नेपालको कानूनले 18 वर्षदेखि 38 वर्ष उमेर समूहका व्यक्तिलाई युवा मानेको छ। आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुग्ने युवाले मतदान गर्न पाउनेछन्। पहिलो पटक मतदान गर्न लागेका यी युवामा मतदानप्रति उत्साह र कौतूहलता छ। युवाहरू कतिपय व्यक्ति हेरेर मतदान गर्ने पक्षमा छन्, कतिपय दल र तिनको नीति हेरेर मतदान गर्ने पर्खाइमा छन्।
घोषणापत्र आएको भए हामी सबै किशोरी महिलाहरूमा पनि हाम्रो लागि, हाम्रो समुदायको लागि यो घोषणापत्रमा समावेशता रहेको छ, सम्बोधन रहेको छ, हामीले यो व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ हामी एकदम आशावादी पनि बनेको हुन्छ।
नेपालमा प्रत्येक वर्ष 4,50,000 युवा काम गर्ने जोस, जागर र हिम्मत बोकेर श्रम बजारमा प्रवेश गर्छन्। तर उचित काम नपाउँदा केही विदेशिन्छन्, केही कामको खोजीमा भौतारिरहन्छन्। यस्तोमा पहिलो पटक मतदान गर्ने कतिपय युवा शिक्षालाई वैज्ञानिक, व्यावहारिक र सिपमूलक बनाउने एवं युवालाई स्वदेशमै काम दिने उम्मेद्वारको खोजीमा छन्। उनीहरू त्यस्तै योजना ल्याउने उम्मेद्वार र दललाई मतदान गर्ने पक्षमा छन्।
हामी एउटा सचेत नागरिक भएको हिसाबले अहिलेको अवस्थालाई मध्यनजर गरेर सुशासन, भ्रष्टाचारमुक्त रोजगारी सिर्जना गर्ने र नागरिकका आवश्यकतालाई चाहिँ नजिकबाट निहालेर एउटा योजनाबद्ध तरिकाले विकास निर्माण गर्न सक्ने युवालाई चाहिँ हामीले अवसर दिनुपर्छ।
नीतिहरूको मूल नीति हो राजनीति। राजनीतिबाट देश विकास गर्ने लक्ष्यसहित पछिल्लो समय राज्यका नीति निर्माण तहमा युवाको पहुँच र सहभागिता बढेको छ। राजनीतिक रूपमा तल्लो तहका युवा समेत सचेत बन्दै गएका छन्। यस्ता रूपन्देहीका नवयुवा पनि दल र उम्मेद्वारका घोषणापत्र हेरेर मात्रै मतदान गर्ने योजना सुनाउँछन्।
जस्तै देशमै केही रोजगारी सृजना होस् भन्ने खालको प्रतिनिधिहरू खोजेका हुन् जनताले, भाषण मात्र होइन, काम गरेर देखाउने।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा युवाको जनसङ्ख्या 42.56% अर्थात् 1,24,12,173 छ। काम गर्ने जोस, जागर र हिम्मत बोकेका यी युवाले आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपान्तरणको चाहना बोकेका छन्। यसर्थ पहिलो पटक मतदान गर्न लागेका यी युवा नयाँ सोच र योजनासहित काम गर्ने दल र उम्मेद्वारको खोजीमा छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।